नमस्कार, निगरानीमा स्वागत छ। मेरो नाम देवेन्द्र पाण्डे हो। जनताको करबाट सरकारी तलब खाने सरकारी कर्मचारी समयमा कार्यालयमा आउँछन् कि आउँदैनन्, तोकिएको काम गर्छन् कि गर्दैनन्, सरकारी कर्मचारीले तोकिएको काम गर्नुपर्छ अथवा गर्नु पर्दैन? लालझाडी गाउँपालिकाको शङ्करपुर स्वास्थ्य चौकीमा आजको हाम्रो निगरानी रहनेछ। दर्शकबिन, हामी अहिले लालझाडी गाउँपालिकाको शङ्करपुर स्वास्थ्य चौकीमा छौँ। आज हाम्रो निगरानी यो कार्यालयमाथि रहनेछ। हामी यहाँ जे देख्छौँ त्यो तपाईँलाई यहाँबाट देखाउनेछौँ। हेरौँ के छ भित्रको अवस्था। यहाँ बिरामी पुर्जी काट्ने तथा औषधि वितरण गर्ने कोठा लेखेको छ। यो भित्र कोही हुनुहुन्छ, कोही हुनुहुन्न। यहाँ देखाएँ तपाईँले प्रशासन कोठा। हेलो म्याम, आउन सक्छु म? नमस्ते, तपाईँको नाम भनिदिनुहोस् त।
नमस्ते, रुक्मणी चौधरी।
यहाँमा केमा कार्यरत हुनुहुन्छ?
म अनमी।
अनमी।
हजुर,
कतिजना स्टाफ हुनुहुन्छ अनमी?
अनमी अहिले चाहिँ हामी चारजना छौँ।
चारजना।
हजुर,
कतिजना अहिले यो हस्पिटलमा छन् भनिदिनुहोस् न।
आज अहिलेसम्म आएका दुईजना छौँ।
आएका अहिलेसम्म? उहाँ म्याम अनि तपाईँ
नाइ, अर्को सिस्टर हुनुहुन्छ
कता हुनुहुन्छ?
एमसिएसतिर।
हो, तपाईँको घडीमा कति बज्यो ठ्याक्कै भनिदिनु न मलाई।
अहिले म घडी त लगाएको छैन।
यहाँ मोबाइलमा हेर्नु न, घडी होला मोबाइलमा।
10 बजेर 11 मिनट।
10 बजेर 11 मिनट। कार्यालय कति बजी खुल्छ? 10 बजी हो?
10 बजे।
हो, सबै
खुल्न त अगाडि नै खुल्छ, सरसफाइ गर्नुपर्छ। अनि
कर्मचारी आउँदैनन् 10 बजी।
हामी त यहीँ बस्छौँ।
ए, तपाईँ क्वार्टरमा बस्नुहुन्छ?
हजुर, चौबिसै घन्टा यहीँ हो बसाइ।
कतिजना बस्नुहुन्छ क्वार्टरमा? कतिजना क्वार्टरमा बस्नु
क्वार्टरमा चाहिँ हामी कहिले 3, 4, अनि सरहरू पनि बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ।
हो?
हजुर,
हस्, धन्यवाद। म एकछिनमा तपाईँसँग अरू बुझ्नेछु। अरू रुम चेक गरौँ हामी, डक्टर हुनुहुन्छ अथवा हुनुहुन्न। बहिरङ्ग सेवा भनेको छ, यता पनि कोही हुनुहुन्न दर्शकबिन, तपाईँलाई म देखाउँ। दिदी, यहाँको मान्छे कहाँ छन् यो बहिरङ्ग सेवाको?
यहाँको सरहरू अहिले पुगेका छैन।
पुगेका छैनन्। कति बजी पुग्नुहुन्छ?
यसरी 10 बजे पुग्छन्, आज खै अहिले पुगेका छैन।
घडीमा 10 बजेर 15 मिनट भएको छ। दुईजना कर्मचारी मैले देखेँ यहाँ। अरू कोठामा हेर्छु कतिजना कर्मचारी भेटिनुहुन्छ। परिवार नियोजन कक्ष भनेको छ। ए, यता मिस म्याम हुनुहुँदो रहेछ, धन्यवाद। अनि यहाँ वेटिङ रुम भनेको छ, यता पनि केही छैन दर्शकबिन, सबै खाली छ। यो कञ्चनपुर जिल्लामा आज हामी छौँ। कञ्चनपुर जिल्लाबाट हामी प्रस्तुत भइराखेका छौँ र शङ्करपुर स्वास्थ्य चौकीमा आजको निगरानी हाम्रो। अनि यता प्रसुति कक्ष भनेको छ, यता पनि हेरौँ, यता पनि कोही छैन।
यो चाहिँ वेटिङ रुम, हाम्रो Waiting room.
के रुम हो ma'am? Waiting room. उपचार गर्न आउनुभयो अनि बसिराख्नु भएको छ, डक्टर आउनुभएको छैन?
अहिले छैन सर।
आएको छैन। यो अस्पतालको हालत यो जहिले पनि यस्तै हो, समयमा कहिले भेटिँदैन कर्मचारी डाक्टर?
भेटिन्छ सर।
अनि तपाईँ कति कुर्नुभयो?
5 मिनट जति।
5 मिनट।
हजुर।
कति कुर्नुहुन्छ?
अब जतिखेर आउनुहुन्न डाक्टर त्यतिखेर
खासमा कति बजी आउनुपर्ने हो दाइ कर्मचारीहरूले?
10 बजे हो।
10 बजी हो होइन?
हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ, समयमा कर्मचारी आउनु भएको छैन?
ठिक समयमा आउनुपर्ने हो भनेर मैले भन्न चाहन्छु। हजुर।
दाइ नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, महेश चौधरी,
कहाँबाट आउनुभएको?
लालझाडी गाउँपालिका 1।
कति बजी आउनुभएको?
अहिले चाहिँ उहाँले
अब कति बज्यो अहिले?
10 बजी आउनुभएको।
10 बजे आउनु।
यहाँ डाक्टरलाई भेट्नुभयो?
नै
चेक गराउनु
चेक गराउनु भयो?
अहिले गरेको छैन, भर्खर आएको।
के गर्दै अनि किन आउनु यहाँनिर? के गर्दै हुनुहुन्छ नि?
यहाँनिर के गर्दै हुनुहुन्छ?
यहाँनिर अब पर्ची माग्दैछौँ भने नै अहिले किनेको छैन।
औषधि पनि किन्नुभयो?
उहाँलाई सोध्नु, तपाईँले उहाँलाई के गर्दै कस्तो सहयोग गर्नु?
यहाँ एकजना भित्र पर्ची काट्दै हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। दाइ नमस्ते, तपाईँको नाम,
नमस्ते, रामप्रेस बडायक, म यहाँको कार्य सहयोगी।
केमा कार्यरत हुनुहुन्छ? कार्यालय सहयोगी।
हजुर,
कार्यालय सहयोगीले नै हो यहाँ पर्ची काट्ने अनि औषधि बेच्ने,
नै नभएको बेला पर्ची काट्नुहुन्छ, नत्र अरू स्टाफ छन् हाम्रो यहाँका, आर्मी भए जस्ता भए।
औषधि पनि दिनुहुन्छ होइन?
अब नभएको बेला त दिनुपर्छ।
मिस नमस्ते, कति बजी आउने टाइम?
नमस्ते। हजुर,
कति बजी आउने टाइम हो तपाईँको?
10 बजे नै हो।
कति बजी आउनुभयो घडीमा हेर्नुहोस् त,
अलिक उ भएर सन्चो नभएर हो, पेट दुखेर।
कति मिनट गयो तपाईँको घडीमा हेरिदिनुहोस् त।
मेरो चाहिँ 5, 10, 15, 20 मिनट हुँदैछ।
1 2 जस्तो लाग्यो मलाई। यहाँ एकजना सर हुनुहुन्छ। सर नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम श्याम राणा।
कति कर्मचारी हुनुहुन्छ यो रुममा?
यो रुममा म ल्याबमा एकजना मात्र,
एकजना हुनुहुन्छ। यो बाहिरपट्टि बहिरङ्गमा को हुनुहुन्छ? कतिजना?
यहाँ दुईजना बस्नुहुन्छ।
कहाँ जानुभयो होला? आउनुभएको छैन अहिलेसम्म?
इन्चार्ज सर त उता महेन्द्रनगर कामले जानुभएको छ, अफिसकै कामले। अनि एकजना सर खै ज्वरो आइरहेको थियो, अनि हिजो भनिरहेको थियो कि धनगढी जान्छु भनेर, खै त्यस्तो
उहाँ जो सरलाई ज्वरो आएको उहाँको फोन नम्बर दिनुहोस् न मलाई। उहाँको नाम के हो?
जगन्नाथ राणा।
जगन्नाथ राणालाई त फोनै लागेन। अर्को नम्बर छ नमस्ते।
खै ऊ नमस्तेको हेर्नु पर्ला। 98 68
98 68 98 68
70।
म फोन गर्दैछु जगन्नाथ राणा जो डाक्टर हुनुहुन्छ बहिरङ्गको, उहाँलाई फोन गर्दै फोनै लाग्दैन। प्रशासन कोठा पनि छ यहाँ, प्रशासन कोठामा जान्छु म। यहाँ पनि कोही हुनुहुन्न, अहिलेसम्म कोही हुनुहुन्न। पुर स्वास्थ्य चौकी का कर्मचारीहरू कोही पनि टाइममा हुनुहुन्न। यहाँ सकभर त दुईजना जस्तो लाग्यो, कोही कर्मचारी छैनन्। यहाँ पङ्खा मजाले चलेको छ दर्शकबिन, यतिसम्मको लापरवाही छ शङ्करपुर स्वास्थ्य चौकीमा। परिवार नियोजन कक्ष हो यहाँ, यहाँ पनि तपाईँलाई म देखाउँछु, खाली छ दर्शकबिन। यो एउटा स्वास्थ्य चौकीको कुरा मात्र होइन, समग्र जति पनि हामीले अस्पतालमा निगरानी गर्यो सबै अस्पतालमा हामी यस्तै भेट्ने गर्छौँ। सबै कर्मचारीहरूको रात छ यहाँ, जे गरे पनि हुन्छ, मतलबै छैन। यहाँ बिरामीहरू कुरेर बसेका छन्, डाक्टर कति बेला आउलान् भनेर। हामी यहाँ फोन गर्ने प्रयासमा छौँ, फोन कसैको पनि लागिराखेको छैन। म फोन नम्बर माग्छु। मिस, यहाँको सरको नम्बर दिनु न मलाई। प्रशासनको सर नि
हजुर, हाम्रो इन्चार्ज सर हुनुहुन्छ।
98।
हामीहरू कर्मचारी सबै हो यहाँ, कोही उपस्थित छैन।
98 12 17।
म श्यामनारायण गुप्ता सरलाई फोन गरिराखेको छु, सम्भवतः फोन जान्छ होला।
हेलो,
सर सुन्दै हुनुहुन्छ?
अब सुने सर। हजुर सर नमस्कार।
ए, म बाबा टेलिभिजन धनगढीबाट हो, मेरो नाम देवेन्द्र पाण्डे हो।
को बोल्नु भएको सर?
हजुर सर, हजुर हजुर।
म यहाँ आएको थिएँ सर, काम थियो प्रशासनमा, त्यही भएर।
ए के थियो सर? म अडिट गराउन आएको थिएँ, अडिट गराएर म आउँदै थिएँ। के गराउनु पर्ने थियो सर?
ए के अफिसकै काममा त्यहाँ जानुभएको कि सर?
अफिसियल कामले आएको छु सर, यहाँ अडिट बाँकी थियो, हाम्रो हेल्थ पोस्टको अडिट गराउन आएको थिएँ।
कति बेला पुग्नु?
ए कति बेला फर्किनुहुन्छ?
म अहिले कलुवापुर सर, अब फर्किन्छु म सर।
कहिले हिँड्नु भएको?
ए कहिले हिँड्नुभयो यहाँबाट? आजै जानुभएको कि हिजो?
लाई हिजो आएको सर, हिजो 30 गते आएको, हिजो अडिट भयो अनि साँझ भयो, अनि आउन सकिएन, अनि त्यही भएर अहिले म
ए हजुर।
सर तपाईँ बाहिर भएको बेला
फर्किँदैछु सर।
ए यो तपाईँ नभएको बेला प्रशासन कसले हेर्छ सर?
अब म नै हेर्छु सर।
तपाईँ नभएको बेला कोही छैन यहाँ कार्यवाहक?
निमित्त सर अब भन्न त अब।
फोन डिस्कनेक्ट भयो। म आज फोन गर्ने प्रयास गर्दैछु श्याम सरलाई। उहाँ प्रशासन हेर्नुहुन्छ उहाँले, र अहिले उहाँ हुनुहुन्न। यहाँ उहाँ नभएको बेला यहाँ कसले हेर्दो रहेछ? एकजना सर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उहाँलाई म भेट्ने प्रयास गर्नेछु। फोन डिस्कनेक्ट भयो, म आज फोन गर्ने प्रयास श्याम सरलाई गर्दैछु। यहाँ 4जना कर्मचारी अहिलेसम्म मैले भेटेको छु, 14जना हुनुपर्नेमा 4जना मात्र कार्यालयमा छन्।
गरौँ गरौँ के छ र निगरानीको लागि।
हेलो,
सर फोन काटियो,
फोन काटियो सर, उताबाट काटियो।
त्यही भएर। यहाँ तपाईँ नभएको बेला कसले हेर्नुहुन्छ भन्नुभयो सर?
अब हिजो म आउने बेला सरलाई भनेको थिएँ, हाम्रो ल्याब सरलाई भर्ती सरलाई खबर गर्नु होला भनेर, हाम्रो जगन्नाथ सर हुनुहुन्छ, उहाँ नै पाउने निमित्त सर।
हजुर। ए उहाँ आज बिदा, उहाँ त सर कार्यालयमै हुनुहुन्न, यहाँका कर्मचारीको त हात चल्दो रहेछ नि, जे गरे पनि हुँदो रहेछ तपाईँ नभए।
नै सर, त्यस्तो त कहाँ होला र?
तपाईँको कार्यालयमा 14जना हुनुपर्ने होइन त?
हजुर सर।
तपाईँको कार्यालयमा कतिजना कर्मचारी हुनुहुन्छ अहिले काम गर्ने?
म श्याम नारायण गुप्ता म भएँ सर, एउटा तपाईँको दुईजना अयब, एकजना छन् त्यहाँ, एकजना अयब काजमा हुनुहुन्छ, तिनजना काजमा हुनुहुन्छ सर।
हजुर, 14जना हुनुपर्ने होइन?
अनि हजुर सर।
हाजिरी कतिमा हुन्छ भन्नु नि
14जनाले हाजिरी गर्नुहुन्छ होइन?
नै सर, चौध अरू काजमा हुनुहुन्छ सर त्यहाँ।
ए काजमा हुनुहुन्छ। यहाँ अहिले काम गर्ने कर्मचारी कति हुनुहुन्छ लगभग?
एउटा म भएँ, एकजना अयब, अनि तपाईँको चारजना अनमी, एउटा ल्याब असिस्टेन्ट, एउटा कार्यालय सर, 9जना सर।
9जना।
अहिले चारजना मात्रै छ।
हजुर।
अहिले यो कार्यालयमा 4-5 जना मात्रै छन् नि सर, के हो यस्तो?
छजना
त्यही त सर, म अहिले अब आउँदै थिएँ सर, अब ठ्याक्कै मलाई पनि अब त्यसको अब भएन, ढिलो भयो होला उहाँहरूलाई पनि।
ढिलो यसरी गर्न पाइयो त सर? पेसेन्टहरू आउँछन् 5:20 आयो, अलि ढिलो भयो भनेर तपाईँ उहाँलाई उपचार गरिदिनुहुन्छ उति बेला? तपाईँ ढिलो भयो भन्नुहुन्न? खुल्छ तपाईँको कार्यालय 5:20सम्म?
त गर्छौँ सर, तर त्यो अब देखिँदैन होला सायद, त्यही भएर ढिलो भयो सर। म त बिहान हिजो हिँड्नेवाला थिएँ सर, अडिटको रिपोर्टहरू सब लिएर म आउँदै थिएँ, अब सरहरू खै के भयो होला।
तपाईँ त ढिला हुनुहुन्छ, काममा जानुभएको
तपाईँ त काममा जानुभएको छ, अरू कर्मचारी त हुनु पऱ्यो नि सर तपाईँ नभएको बेला,
हो हो, हुनुपर्ने सर, एकदम हुनुपर्ने हो
होइन? यहाँ क्वार्टरमै बस्ने कर्मचारी पनि 10:30 बजे आउँदो रहेछन् तपाईँको यहाँ तल।
सर। म भएको बेला त म ठ्याक्कै 10 बजे आउँछु। अब त्यहाँ हाकिम साहब पनि हुनुहुन्छ गाउँपालिकामा, त्यहाँ सोद्धा पनि हुन्छ, लेखा अरू अध्यक्ष साहब पनि हुनुहुन्छ, उहाँहरू उहाँको सोद्धा पनि हुन्छ मेरो बारेमा अब होइन।
ओपिडीमा एमपिसीबाट आयो।
अब त्यो अहिले म हिजो ढिलो भएर म हिजो नआए हो सर मात्र।
कर्मचारीले जति बेला आयो नि हाजिरा गर्न पाउँछ के सर, होइन? मोज छ।
नाइ सर, त्यस्तो त छैन। अब म नभएपछि के हुन्छ थाहा भएन सर, तर म भएपछि त्यहीँ 10 बजे हो सर, 10 बजे या 10 बजे 15 10-15 मिनट उहाँहरूभित्र आउनुहुन्छ अफिसमा।
हुन्छ सर। ए हुन्छ, म तपाईँ यहाँ जसलाई निमित्त छोडेर जानुभएको छ उहाँ सरसँग कुरा गर्छु। मैले तपाईँको आवाज रेकर्ड गरेको छु, यो टेलिभिजनमा प्रसारण हुन्छ है सर।
ए हुन्छ।
हुन्छ, हस्, धन्यवाद। नमस्ते सर, तपाईँको नाम?
नमस्ते सर, म जगन्नाथ राणा।
कति बजी आउनुभयो सर कार्यालय?
मैले त्यही 10:15 बजे पुगेँ होला।
ढाँट्नुभयो सर।
अहिले कति
तपाईँको कार्यालय आउने समय कति बजे हो?
10 बजे हो। म अहिले आमाको औषधि गर्न गएर आफूलाई पनि अलि सन्चो थिएन, आमालाई नै औषधि गर्नुपर्ने थियो, त्यसले गर्दा म 10:15 बजे पुगेँ अहिले।
तपाईँ आज कति बजी पुग्नुभयो? नढाँटी भनिदिनुहोस् न। 10:15 बजी पक्का पुग्नुभयो?
हो,
मिस कति बजी पुग्नुभयो उहाँ?
तपाईँ कति पुग्नुभएको
तपाईँ कति बजी पुग्नुभयो?
म चाहिँ कति बजेको थियो, 10:20मा हो।
10:20मा उहाँ मिस पुग्नुभएको थियो, तपाईँभन्दा त धेरै अघि आउनुभयो।
10:30।
लगभग त्यही मेरो, मैले ठ्याक्कै टाइम हेरेन, 10:15 10:20भन्दा बढी नहोला, त्यस्तै त्यस्तै।
तपाईँलाई एउटा यो कार्यालयले प्रशासनको सर्नु भएको बेला जिम्मा दिएको छ, जिम्मेवार मान्छेले यसरी आफैले ढिलाएर हुन्छ त?
होइन सर, ठिकै छ। अब त्यो
हाजिरी लगाउनु भयो?
हाजिर लगाएको छैन, म सिधा ओपिडीमा आएँ।
तपाईँ आज हाजिरी लगाउनु पाउनुहुन्न नि।
त्यो त अब लगाउन नपाउने नपाउने अब हाम्रो प्रशासनको मान्छेलाई थाहा हुन्छ।
तपाईँ 20-30 मिनट आधी घन्टा ढिलो आउनुभयो होइन? यहाँ अरू पेसेन्टहरूले 5 बजेर 30 मिनटमा आएपछि तपाईँको कार्यालयमा तपाईँ उपचार गरिदिनुहुन्छ।
5 बजेसम्म हामी हेर्ने हो सर होइन।
यो त अति भएन र सर, अति भएन। तपाईँले जे गर्दा पनि हुन्छ, तपाईँको त राजी चल्दो रहेछ नि शङ्करपुर स्वास्थ्य चौकीमा।
त्यो हुँदैन सर, अब कहिलेकाहीँ त्यो हुन्छ होइन, सधैँ चाहिँ यस्तो ढिलो हुँदैन हामी।
कहिलेकाहीँ होइन सर, सधैँ हो भन्छन् यहाँका जनताले।
अब जनतालाई सोध्नुहोस् होइन, हामीले कस्तो सेवा दिएका छौँ, उहाँहरूको चित्त बुझाएको छ कि छैन भन्ने कुरा जनतालाई सोध्नुहोस् होइन।
जनतालाई सोधेर मैले बोल्दैछु सर। अनि यहाँ जो कासा दाई हो, कासा सर हो, उहाँ आफै फर्जी बनाउने, आफै औषधि दिने, त्यस्तो पनि मिल्छ यो अस्पतालमा?
पर्ची बनाउने त उहाँले गरिराख्नु भएको छ, अब
औषधि पनि बेच्नुहुन्छ, मैले कुरा गरेको थिएँ भर्खरै।
उहाँले औषधि बेच्नुहुन्न।
हुन कहिलेकाहीँ अब हामीहरू नभएको बेला, त्यस्तो कम भएको बेला चाहिँ उहाँले चाहिँ हेरिदिनुहुन्छ होइन।
कहिलेकाहीँ अब स्टाफै कम भयो बेला त्यो
जसरी अब यहाँ पेसेन्ट फ्लो बढी हुन्छ, फेरि हामी दुईजनाले बस्नुपर्छ, उतातिर चाहिँ हाम्रो एमसिएचमा फ्यामिली प्लानिङको होइन एएनसीको हामीले सेवाहरू दिनुपर्ने हुन्छ। अनि त्यो बेला चाहिँ अब सबै स्टाफहरू बिजी भयो भने उहाँ चाहिँ कोही भएन भने चाहिँ उहाँले पनि हेर्नुहुन्छ।
बडा राम्रो जवाब दिनुभयो मिस। जस्तै तपाईँ यहाँ नभएको बेला तपाईँले उहाँले चेक गर भन्दा पनि त भयो नि, किन खाली कर्मचारी राखिराख्नु त?
उहाँले चाहिँ हुँदैन उहाँले नाम काट्ने कामहरू गर्नुहुन्छ, नाम काट्नेहरू काम गर्नु त्यस्तो अप्ठ्यारो भयो भने
मैले प्रमाण देखाएपछि के हुन्छ?
हजुर
मैले औषधि बेचेको हो उहाँले भनेको प्रमाण देखाएपछि के हुन्छ?
त्यो त अब उहाँले चाहिँ अगाडि
निकै सजिलो तरिकाले तपाईँले जवाब दिनुभयो उहाँले बेच्नुहुन्न भनेर। आज निकै सजिलो तरिकाले भनिदिनुहोस् न, मैले तपाईँले प्रमाण देखाएँ के हुन्छ?
बेचेको त अब हामीले वितरणहरू औषधि वितरण त्यसरी गरिरहेको हुन्छौँ। अब उहाँलाई पनि हामीहरू अब कर्मचारी भयो भने चाहिँ उहाँले त्यही सँगै बसेर पनि हामीले गरेर हुन्छौँ। अब स्टाफहरूको त्यस्तो भयो भने चाहिँ उहाँले हेर्नुहुन्छ, खासै त्यस्तो
त्यो कासाको जिम्मेवारी भित्र पर्छ र बिल काट्न, औषधि बेच्न।
जिम्मेवारी त होइन, उहाँको जिम्मेवारी त होइन, उहाँको जिम्मेवारी प्रशासनिक काममा चाहिँ सहयोग गर्नु हो, उहाँको त्यो काम चाहिँ होइन। अब कहिलेकाहीँ त्यस्तो पऱ्यो भने चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ, तर हामीले पनि अब गएर चाहिँ त्यस्तो चाहिँ हुँदैन।
निकै सजिलो छ दर्शकबिन। यहाँ तपाईँ यहाँ चेक गराउनु आउनुभयो भनेपछि डाक्टर नभए पनि केही हुँदैन, यहाँ कार्यालय सहयोगीले यहाँ मजाले चेकअप गरिदिनुहुन्छ। ढुक्क भएर आउनुहोस्, म भन्दैन है, ज्यानमाथिको खतरा तपाईँलाई हुनसक्छ। म शङ्करपुर स्वास्थ्य चौकीबाट प्रस्तुत भइराखेको छु। कञ्चनपुर यो लालझाडी गाउँपालिकामा पर्छ। यहाँको प्रशासनको सरलाई मैले फोन गरेँ, यहाँ तपाईँलाई मैले देखाएँ यहाँको हालत के छ, तपाईँ आफै बुझ्नुहोस् कतिसम्मको जिम्मेवार यहाँका कर्मचारी छन् र यहाँको यो स्वास्थ्य चौकी छ, यो तपाईँ सजिलै बुझ्न सक्नुहुन्छ। हामी तपाईँलाई जे देख्दैछौँ त्यही मात्र देखाउँदैछौँ। यहाँ अरू कोही हुनुहुन्न, 4जना कर्मचारी, 5जना कर्मचारी। यहाँ एकजना मिस पनि आउनुभयो अहिले, म उहाँसँग कुरा गर्छु। म्याम, यहाँ के के औषधि पाउँदैन?
यहाँ अब जुन हाम्रो यहाँ स्वास्थ्य चौकीमा पाउँछ होइन, त्यो आइटमको औषधि चाहिँ अब पाउने भयो, अब नपाउने औषधि चाहिँ अब पाइँदैन।
कति आइटम पाइन्छ?
आइटम चाहिँ यहाँ लेखेको छ नि औषधिको लिस्ट।
36वटा लेखेको छ त्यहाँ, सबै 36वटै पाइन्छ त?
हजुर, पाउँछ पाउँछ।
सबै पाउँछ?
अब आज चाहिँ सकिएको बेला चाहिँ अब माग गर्छौँ गाउँपालिकादेखि, अनि त्यहाँबाट पाउँछ।
अहिले आइरन चक्की छ कि
आइरन चक्की छ अहिले, मलाई चाहिएको थियो, खैदिनुहोस् न।
छ छ।
यही हो?
हजुर, सबै ठाउँमा हेर्छौँ।
ए, सबै काम गर्नु।
यहाँ पनि हजुर, फ्यामिली प्लानिङतिर पनि जानुपर्छ, एमसिएचतिर सबैतिर हेर्छौँ। मान्छे कमै छौँ अब स्टाफहरू।
सबै?
के सिद्धिएछ?
सिरपमा पारासिटामोल।
कति हो सक्यो, कति भयो?
सिटामोल कति भयो सिद्धिएको?
भर्खरै हिजो भर्खरै सकिया हो।
ए, अरू के के
अझ गाउँपालिकामा होला सर, अब लिन गएको छैन त्यही
लिग्नोकोइन भन्ने औषधि छ? इन्जेक्सन
छ सर।
छ है?
छ।
अनि प्यारासिटामोल सकिएको छ भन्नुभयो होइन?
सिरपमा अहिले भर्खर सकिया छ।
हो, ट्याब्लेटमा है।
नै नै सिरपमा
अनि यो आइब्रो
छ आइब्रोफिन।
हो, सबै छ हो।
हजुर, ट्याब्लेटमा। हजुर सर।
उहाँबाट बिल काटिदिनुहुन्छ, कासले यहाँ औषधि दिनुहुन्छ? प्राय औषधि चाहिँ कासा दिनुहुन्छ।
बिल हामी नै काट्छौँ। नै हामी नै यहीँबाट औषधि बिल काट्छौँ, यहीँबाट औषधि दिन्छौँ।
फार्मेसी पढ्नु
एकैनिर छ यहाँनिर।
के पढ्नु उहाँले?
तपाईँले के पढ्नुभयो?
म अनमी पढ्या हो सर।
कहिलेबाट यहाँ कार्यरत हुनुहुन्छ?
यहाँ त 9-10 वर्ष भइहाल्यो।
9-10 वर्ष।
हजुर।
कर्मचारीहरू त टाइममा त कहिले नभेटिनु हुँदो रहेछ, तपाईँ मात्र, तपाईँ अनि यो दिदी कर्म दुईजना भेटिनु भएको थियो। जहिले पनि यस्तै हो म्याम?
नै नै सर, जहिले पनि होइन। अब आज कर्मचारी यहाँ किनकि अब स्वास्थ्य शाखामा गएका छन् धेरै जसो होइन, यहाँ त कमै छौँ। अब एउटा चाहिँ अब बिदामा हुनुहुन्छ,
स्वास्थ्य शाखामा त 5 जना गएको छ, 9 जना हुनुपर्ने हो पाँच।
स्वास्थ्य शाखामा त 5 जना जानुभएको छ, 9 जना हुनुपर्ने हो नि त।
एकजना बिदामा सत्ता बिदा लिएर बस्नु भएको छ, हिजो लेखेर निवेदन लेखेर जानुभएको छ। अनि इन्चार्ज सर चाहिँ आफ्नो काममा अफिसले काममा उहाँ महेन्द्रनगर जानुभएको छ, अफिसियल काम।
आफ्नो काम कि अफिसियल काम? ढाँट्नु हो फेरि।
नै सर, अफिसियल अडिट गर्न के गर्न जान्छु भन्दै हुनुहुन्थ्यो।
मैले त फोन गरेको थिएँ,
अब हामीलाई त डिटेलमा कहाँ थाहा हुन्छ सर।
उहाँ प्रशासनको सर नभएको बेला रात चल्दो रहेछ, यसरी बुझौँ न, सजिलो होइन?
नै सर, यसरी त कहाँ चल्ने।
किन आजै पनि तपाईँकै आँखा अगाडि देख्नुभयो नि तपाईँले, कतिजना त अफिस टाइमभन्दा पछि आउनुभयो, तपाईँ आफै भनिदिनुहोस् न।
उहाँ सर चाहिँ अभिभावक सर चाहिँ बिरामी टाइफाइड डबल टाइफाइड भएको थियो, अनि त्यही भएर सायद ढिला आउनुभयो होला।
बिरामी आफू बिरामी भए बेला त बिदामा बस्नुपर्ने नि त। अनि
अब यहाँ कोही नभएपछि त कसरी बस्लान् सर, बिरामी भए पनि हामीलाई त बिदा पनि पाउँदैन
बिरामी भए पनि अफिस टाइममा आउनु पर्यो, आउने भए त त्यो त उहाँको गल्ती हो नि, होइन?
हजुर सर।
हस् हस्, धन्यवाद। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम निगरानी। हामी शङ्करपुर स्वास्थ्य चौकी लालझाडी गाउँपालिका कञ्चनपुरबाट प्रस्तुत भइराखेका छौँ। जे हामी देख्छौँ त्यो तपाईँलाई देखाउने प्रयास हामी गरिराखेका छौँ। हाम्रो क्यामेराले जे खिच्छ त्यो नै हामी जस्ताको त्यस्तै प्रस्तुत गर्छौँ। कतिसम्मको लापरवाही छ यो हस्पिटलमा, यो स्वास्थ्य चौकीमा तपाईँले प्रष्टै देखिसक्नुभयो। 2 जना कर्मचारी मात्र यहाँ समयमा भेटिनुभयो, हुनुपर्ने हो 9 जना कर्मचारी। अरू कहाँ गए त? कोही ढिला आए, यस्तै त हो नि। सरकारी कर्मचारी जति बेला आए पनि के हुन्छ र भन्ने मानसपटलमा खेलेको प्रश्न त हुन्छ नि। सरकारी कर्मचारीले जे गर्दा पनि हुन्छ त? अवश्य पनि हुँदैन। यसको पर्दाफास हामी जरुर गर्छौँ। म यहाँ जान्छु एकछिन। दाइ पाउनुभयो औषधि?
पाएँ हजुर।
सबै पाइयो कि?
कति ढिला चेकअप भयो?
हजुर।
कति ढिला चेकअप भयो तपाईँ आए भन्दा कति पछि?
अब आधी घन्टा भयो भनौँ।
आधी घन्टा? आधी घन्टासम्म कुर्नुभयो होइन त डाक्टरलाई?
हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ यस्ता कर्मचारीहरूलाई जो समयमा आउँदैन कार्यालयमा?
अब के भन्न चाहन्छु भनेपछि अब समयमा पुग्नु पर्यो होइन। कर्मचारीहरू समयमा अब भनौँ जनताहरू आएपछि सरहरू पनि पुग्नु पर्यो ठिक्क टाइममा।
तपाईँ सधैँ यहाँ आइराख्नुहुन्छ, के औषधि किन्नु पनि पर्छ कि निःशुल्क पाइन्छ सबै?
अहिलेसम्म त निःशुल्क दिएका छन् यहाँ, किन्नु पर्दैन।
किन्नु त पर्दैन नि, सबै औषधि पाइन्छ यो स्वास्थ्य चौकीमा?
त्यस्तो त अहिले भइरहेको छैन सर।
सबै पाइँदैन होइन त?
हजुर।
नपाएको ठाउँमा के गर्नु?
नपाएको ठाउँमा के गर्नुहुन्छ? कता जानुहुन्छ? धनगढी जानुहुन्छ अथवा महेन्द्रनगर?
अब धनगढी महेन्द्रनगर जहाँ अब
पाए पर्छ।
जानुपर्छ भनौँ, अब भनिदिएपछि डाक्टरहरू।
ए, डाक्टरले पठाउनुहुन्छ। अहिले हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
यहाँ हाजिरी हेरौँ एकछिन सर, एकछिन कर्मचारीहरूको हाजिरी हेरौँ न।
एकचोटि त्यो इन्चार्ज सरलाई सोध्नुपर्छ, त्यो जो पायो त्यसलाई देखाउन मिल्छ अथवा मिल्दैन।
इन्चार्ज को इन्चार्ज? निमित्त त तपाईँ होइन र, के भएपछि त तपाईँले भन्ने होइन र? के गर्नुपर्छ हामीले हाजिरी हेर्नलाई यो भन्नुहोस् त।
इन्चार्ज सरलाई एकचोटि कल गर्नुहोस्, इन्चार्ज सरलाई कल गर्नुहोस् तपाईँले।
के इन्चार्ज को मलाई नम्बर दिनुहोस्। पछि पनि आउने सर, हाजिरी पनि लगाइहाल्ने।
हेलो,
हाजिर गरे
श्याम सर,
हजुर सर।
म तपाईँकै कार्यालयमा थिएँ होइन,
हजुर हजुर सर, एकदम सर।
मलाई अहिले हाजिरी हेर्न पर्ने थियो, के गर्नु पर्यो यसको लागि?
हाजिर अब हेरौँ न सर, के छ
हस् हस्, यहाँ जगन्नाथ सरलाई भनेपछि हुन्छ?
हुन्छ।
हस् हस् हस्, धन्यवाद सर।
हजुर।
खै सर हेरौँ त, यति हो जगन्नाथ रामा भने तपाईँ हाजिरी गर्नुभएको थियो त?
आजको गरेको छैन।
हिजोको गर्नुभएको थियो आज? किन हाजिरी पनि गर्नु?
हिजो त हिजै गरे हो,
अनि त्यति बेला के गर्दै हुनुहुन्थ्यो?
के हो त्यस्तो
यति बेला गरे भन्नु न सर, किन ढाँट्नुहुन्छ? आजको पनि गरिदिनुहोस् न, किन गर्नु?
मैले बिदा बसेको हो यो।
त्यो त मैले बुझेँ होइन, तपाईँले हिजोको हाजिरी त गर्नुभयो। अरू
यस्तो सर, तपाईँ नराम्रो कुरा मात्रै केलाएर नबसिदिनु होला।
हामीले केही राम्रो गरेको छ त्यो पक्ष पनि हेरिदिनु होला। मेरो
तपाईँ राम्रो भन्नुहोस् न, म त त्यही राम्रै बुझ्न आएको या नराम्रो देख्यो?
तपाईँको आँखाले हेर्न सक्छ कि सक्दैन त्यो कुरा तपाईँले होइन?
त्यही त, मेरो आँखाले त जे देख्यो मैले देखाइहालेँ दर्शकलाई होइन। तपाईँ भन्नुहोस् न, तपाईँको राम्रो पक्ष के?
मैले मेरो अनुरोध होइन, हामीले हेर्नु न, अब यो पेसेन्ट हेर्दा हेर्दै होइन हामी आफै पनि बिरामी भएको छ।
ढिला आउनुहुन्छ त्यही राम्रो पक्ष हो? हजुर,
अहिले भाइरल फिभर कतिको चलेको छ, कति पेसेन्ट हामीले हेरेका छौँ त्यो पनि हेरिदिनुहोस् न तपाईँ।
त्यही त, त्यही भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, म नराम्रो पक्ष मात्र के लाउँदैन सर।
यो हेर्नुभन्दा हाम्रो ओपिडीमा हेर्नुहोस् न तपाईँ, हेर्नुहोस् न ओपिडीमा रजिस्टर हेर्नुहोस् तपाईँ, हामीले कति सेवा दिएका छौँ, कति पेसेन्टलाई सेवा दिएका छौँ त्यो पनि हेरिदिनुहोस् न एकचोटि।
ओपिडी मैले सबै हेरिसकेँ, रजिस्टर मैले हेर्नै परेन। मैले
मेरो अनुरोध त्यो कुरा पनि हेरिदिनुहोस् है।
तपाईँहरू समयमै आउनुहुन्न, सरकारी तलब खानुहुन्छ, जनतालाई दुःख दिनुहुन्छ त अनि हामीले के देखाउनु?
त्यो नराम्रो कुरा मात्रै नहेरिदिनुहोस् मेरो नै।
यो नराम्रो हो, तपाईँ ढिला आउनुभयो त्यो हामीले नराम्रो गऱ्यौँ हो।
नाइ सर, हाम्रो पक्कै गल्ती हो, कमजोरी हो।
त्यसरी आफ्नो काम गल्तीलाई त स्वीकार्नु परेन र?
यदि म ढिलो आएको छु भने मेरो कमजोरी हो सर, म स्वीकार्छु।
हो हो,
सधैँ हुँदैन, कोही कुनै कुनै दिन अब त्यस्तै समस्या परेर ढिलो हुनसक्छ भन्ने कुरा अलग हो।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामी तपाईँलाई देखाइराखेका छौँ शङ्करपुर स्वास्थ्य चौकी कञ्चनपुरको दुर्दशा। यहाँ कर्मचारी टाइममा बिल्कुलै भेटिनु भएन, तपाईँले देखिहाल्नुभयो। टाइमभन्दा जति बेला कार्यालय समय हो त्योभन्दा निकै पछि यहाँका कर्मचारी भेटिए। कति त भेटिएनन्, कति भेटिए। हामी राम्रो पक्षको प्रशंसा सदैव गरिराखेका हुन्छौँ, टेलिभिजन मार्फत प्रसारण पनि गरिराखेका हुन्छौँ। नराम्रो चिजलाई मात्र देखाउनु पर्छ भन्ने मान्यता हाम्रो होइन, नराम्रो चिजलाई सुधार्नुपर्छ र सरकारी कर्मचारीले समयमा कार्यालयमा हाजिर हुनुपर्छ, जनताको सेवा गर्नैपर्छ, जनतालाई दुःख दिनु हुँदैन भन्ने मान्यता हाम्रो हो। तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम? सुझाव सल्लाह प्रतिक्रिया अवश्य पनि दिनुहोला। आजको कार्यक्रमबाट क्यामेरामा साथ दिने सौरभ राणालाई धन्यवाद। सँगै कार्यक्रम उत्पादन टिम तपाईँबाट बिदा हुने अनुमति चाहन्छ। हेर्दै गर्नुहोला बाबा टेलिभिजन। नमस्कार।